ल सबैलाई नमस्कार है साथीहरू, म चाहिँ राइडर र आज चाहिँ याङ्गो चलाउने सिलसिलामा हिजो 16 टिप हालेको लास्टै 6 बजेर है, लास्टै दुःख पाएँ। म 14 टिप मात्र हाल्छु ठ्याक्कै। बज्यो बज्यो। स्वयम्भूतिर जाने बजिसकेको छ र यो नेट स्लो भयो भने यस्तै ह्याङ भएर बस्छ क्या। के आएको हेर नि, मैले यसै गरे हो है। Trip request resign to another driver who accepted it first. ल म्या यस्तो नि हुन्छ, पहिला अरूलाई पठाउने अनि लियो लिएन लिएन भने चाहिँ हामीले पठाउने, यस्तो नि हुन्छ। के खालको यो इनड्राइभ, यो त इनड्राइभ भन्दा पनि गएको गुज्रेको सिस्टम भयो नि होइन र। अहिले याङ्गोको अल्गोरिदम भन्छन् रहेछ, यिनीहरूको अल्गोरिदम अनुसार चाहिँ 7-8 दिनसम्म एउटै नम्बरबाट रिक्वेस्ट नआउने रहेछ, आयो भने त्यो फेक रिक्वेस्टमा गणना गर्ने रे। र त्यो जस्तै हामी के भन्छ, हामीले रेगुलर एकै ठाउँबाट युज गऱ्यो भने त्यहाँबाट वरपर त दोहोरिन सक्छ नि त, त्यो फर्स्टमा हामीलाई नबज्दो रहेछ। त्यही भएर मैले चाहिँ यहाँ हप्ता दिन दजक साइड घर साइडबाट गरेँ, भोलिदेखि चाहिँ उता थानकोट माथि साइडबाट गर्नुपर्ने जस्तो लाग्यो मलाई, किनकि 2-3 दिनदेखि हेर्दैछु यतातिरबाट बजिरहेको छैन क्या मेरो चाहिँ। घटे अल्गोरिदम हाल्छ चुतिया। ए, के भयो यार, अघि चाहिँ त्यहाँ अनदर राइड रिफ्युज चाहिँ अहिले फेरि केही गरेको छैन, आफै आइरहेछ क्या। अब त्यहाँ लेट भयो भन्छ, अब यो प्यासेन्जरले यस्तो ल्याङ गर्छ। यो सिस्टम भएन है, यो सिस्टम मिलाऊ याङ्गो, यो के खालको सिस्टम हो यो, हावादारी सिस्टम गरेर हुन्छ। सुनौ यिनीहरूको कुरा पनि।
एमबिएको अवसरमा।
हेलो, लोकेसनमा हुनुहुन्छ?
हजुर, कति मिनटमा आइपुग्नुहुन्छ?
म 5 मिनटभित्र आइहालेँ।
ए हजुर।
ल अब अनि यो सिस्टमले गर्दाखेरि त त्यो लेट भइसकेको छ उनीहरूलाई, के गर्नु, सिस्टमै यस्तो आलु छ। ल गाइज, आज त बज्या बज्या सर्ट ट्रिप बज्या बज्या एउटा 2 किलोमिटर 120 आयो। एकजना मान्छे कसरी आयो 120, यत्रो आउँदैन थियो याङ्गो भन्दै थियो, खुसी लाग्यो जोस् मलाई। त्यत्तिकै हो, जहाँ गयो नि टिप जामै जाम। यो कहाँ हो यो जनकल्याण चोक भनेको, जहाँ भए पनि यसो। यो चाहिँ बसन्तपुरका गल्लीहरू। र यो मेरो याङ्गोको प्यानल 7 टिप देखाइरहेछ, तर 8 टिप पुरा भइसक्यो। यो मेरो क्यामेरा है। र अहिले खुब बनेपा बनेपा टिप आइरहेछ। बनेपा टिप त थाहा होला सबैलाई होइन, धेरैजना फेक ट्रिप गर्नलाई बनेपा बनेपा कति बनेपा टिप आइरहेको छ। ओरिजिनल टिप हाना हो न केटा हो, ओरिजिनल टिप हाना हो, जेन्युन हाना हो क्या। फेक ट्रिप हान्दा पनि पेट्रोल जल्ने नै हो। बेकार तिमीहरूले गर्दा हाम्रो एकछिन बच्छ, त्यसपछि कति बेरसम्म फ्रिज हुन्छ। जेन्युन ट्रिप हान क्या। बज्यो तर अलि अर्कल्टो ठाउँमा रहेछ, नागार्जुनतिर जाने हो। म त नागार्जुन पुऱ्याएर पनि फेरि खिचापोखरी न्यु रोडतिर आइपुगिसकेँ र 10 ट्रिप भइसकेको छ। कस्तो क्लियर नआएको, 10 ट्रिप भइसकेको छ र 1:30 भयो। हिजोभन्दा त धेरै राम्रो। हिजो 2 बजी, हिजो त 2 बजिसकेको थियो, भर्खर 6-7 ट्रिप भएको थियो। अहिले त 2 नबज्दै 10 ट्रिप भइसक्यो। अब 4 ट्रिप हो, 2 ट्रिप हान्छु, 2 ट्रिप पछि 2 ट्रिप होम हाल्छु, ठिक्क हुन्छ। यो साथ चाँडै घर पुगिन्छ। यो चाहिँ महाराजगञ्ज चप्पल कारखाना क्षेत्र र यो चाहिँ याङ्गो प्यानल 14 ट्रिपमा 13 ट्रिप कम्प्लिट भइसकेको छ। अब सिधै होम राखेर घर पनि जान सकिन्छ। यहाँ नभए यहाँ एउटा कस्तो के देखिनु, एउटा सर्ट ट्रिप गरेर अनि इनड्राइभमा लामो ट्रिप खोजेर जान सकिन्छ। के भन्छ, हरेक दिन एक न एकजनाको प्यासेन्जर यस्तो भेटिन्छ, दुःख दिने चाहिँ भेटिहाल्छ क्या। मेरो यो लास्ट ट्रिप थियो, सबैजना ठिकै पऱ्यो, राम्रै पऱ्यो है, पिकअप ड्रप सबै मिलाएर, तर एक न एकजना चाहिँ पर्ने रहेछ क्या दुःख दिने। म सोचिरहेको छु अघिदेखि एकजना पनि दुःख दिएन आज है, 14 ट्रिप सेलेक्ट गरेर आएको, एकजना पनि दुःख दिएन कसैले, आजको दिन राम्रो रहेछ भनेर खुसी भइरहेको। यहाँ आएर एकजनाले दुःख ए पिकअप ड्रप लोकेसन मिलेन र क्यान्सल गर्न पनि आउँदैन अरे क्या। दुःख भएन त। अब 5-6 मिनट वेट गरेपछि मात्र क्यान्सल गर्न मिल्छ। बल्ल यति वेटिङ गरेपछि "Cancelling won't affect your pro level" भनेपछि मात्र हामीले अब क्यान्सल गर्न पायो क्या। नो पेनल्टी लेखेको छ, -0, क्यान्सल ट्रिप। बल्ल क्या, 7-8 मिनट त वेस्ट भयो नि त यार। दुःख नदिउँ न, राइडर काम गरेर खानुपर्ने, दुःख नदिउँ क्या है। सो मेरो 14 ट्रिप चाहिँ कम्प्लिट भयो। 10 बजेबाट 3 बजे, मतलब 5 घन्टामै 14 ट्रिप कम्प्लिट भयो। अनि आज झोलेहरूले आन्दोलन गरेपछि पुरा आन्दोलन जाम छ, जाम, जहाँ गयो त्यहीँ जाम। झोलेहरू आन्दोलनमा मरे नि हुन्थ्यो भन्दै म आफ्नो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।